शुक्रबार साँझ र गैराती देशका विभिन्न जिल्लामा हावाहुरी सहितको वर्षा भएको छ। हावाहुरीका कारण जनजीवन प्रभावित समेत भएको छ। हावाहुरीले ढालेको रुखले लागेर नवलपरासी र कैलालीमा 3 जनाको मृत्यु भएको छ। घटनामा अन्य 7 जना घाइते भएको प्रहरीले जनाएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 7 मा शुक्रबार साँझ आएको हावाहुरीले रुख ढाल्दा 30 वर्षीय मीरा वयम्बु र सोही वडाका 40 वर्षीय दुर्गा बहादुर पुनको मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनवलले जनाएको छ। हावाहुरी सहित आएको पानीबाट जोगिन सडक किनारमा रहेको प्रतीक्षालयमा ओत लागेको बेला रुख भाँचिएर बज्रिँदा उनीहरूको मृत्यु भएको हो। उक्त घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइतेको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यसैगरी कैलालीमा पनि हावाहुरीका कारण रुख ढल्दा एक शिक्षकको मृत्यु भएको छ। हावाहुरीले रुख ढल्दा राष्ट्रिय कलेज सुखडका पूर्व क्याम्पस प्रमुख कर्ण भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बाराको कोहलवी 3 मा हावाहुरीले ढालेको रुख सडकमा गुडिरहेको अटोमा बज्रिँदा स्थानीय सिकेन्द्र चौधरी घाइते भएका छन्। सर्लाहीमा पनि हावाहुरीले धेरै घरको छाना उडाउनुका साथै आँप, लिच्ची सहितका फलफूल बालीमा पनि क्षति गरेको छ। हावाहुरीले नवलपरासी, कैलाली, बारा, कञ्चनपुर, सर्लाही, चितवन, उदयपुर, सिराहा लगायतका जिल्लामा क्षति गरेको छ। हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान पूर्ण रूपमा प्रभावित भएको थियो भने अन्तर्राष्ट्रिय तर्फका विमानहरू केही बेर आकाशमै फन्को मारेर अवतरण गरेका थिए। विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार आन्तरिक तर्फका विभिन्न एयरलाइन्सका 8 विमान डाइभर्ट भएका थिए। चन्द्रगढी, विराटनगर, जनकपुर, भैरहवा, नेपालगञ्ज, धनगढी, सुर्खेत लगायतका स्थानबाट उडेका विमान डाइभर्ट भएका हुन्। आज पनि वर्षा तथा हावाहुरी ल्याउने प्रणाली कायमै रहने मौसमविदको अनुमान रहेको छ। उक्त प्रणाली पूर्वतर्फ सरेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती कोशी, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशमा बदली सहित केही ठाउँमा वर्षा भएको छ। काठमाडौँमा आज अपराह्नतिर शुक्रबारकै जस्तो बदली हुने सम्भावना रहेको पनि मौसमविदले बताएका छन्। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल मधेस प्रदेशको पश्चिमी भूभाग, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश सहित देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफादेखि आंशिक बदली रहने बताइएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। राति पनि यही सिलसिला जारी रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।